अब यिनी आचार्य होइन, म अब एउटा दलित समुदायबाट होइन, समाजको हेर्ने दृष्टिकोणले के, अनि उसले पनि पण्डितले पनि अप्ठ्यारो मान्नुभयो क्या,
पण्डितले मान्नु भएन तपाईँको विवाह गर्न।
मान्नु भएन, अप्ठ्यारो मान्नुभयो। एक त अब मेरो पनि भाउजू मात्रै हुनुहुन्छ, यिनको पनि कोही पनि नभएको। अनि
अब मन दुख्ने त अब उहाँहरूको सोच आफ्नो सोच, सबैको सोच आफ्नो हो। आफूले अब उहाँहरूको सोच फरक छ, हाम्रो फरक छ, हामी फरक भएर यहाँसम्म आइसक्यौँ, उहाँहरू फरक भएर जहाँको त्यहीँ हुनुहुन्छ होइन।
लत्याउनलाई हामीले के गरे र, कसैले नगरे गरे र तिमीले बुढी कसैले गरे छैन र बिहे भन्छन् कि कति मिडियामा आइरहेको भन्छन् कि होइन।
कसैले नगरे पनि गरे होइन, अब हामीले जस्तो पनि धेरैले गर्नु भएको छ होइन।
अब मिडियामा आउनुको कारण चाहिँ मेन कारण अब उहाँहरूले नै त पारे हो नि होइन।
यति बेला यो बस पार्कमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि सुभाष विश्वकर्मा र सीता आचार्य हुनुहुन्छ र उहाँहरू अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा अहिले चर्चामा हुनुहुन्छ र दर्शक श्रोताहरूले विभिन्न खाले टिका टिप्पणी पनि गर्दै आउनुभएको छ र म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु र आज उहाँहरू काठमाडौँ आउनुभएको यो अवसर मिलाएर चाहिँ हामीले विशेष संवाद गर्दैछौँ। दुवैजनालाई धेरै धेरै स्वागत छ सीता र सुभाष।
नमस्ते।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ तपाईँहरू दुवैजना?
हजुर, सन्चै छौँ।
हजुर एकदम सन्चै छौँ।
के छ अहिले, कसरी चलिरहेछ जिन्दगानी?
अहिले चाहिँ एकदम बबाल तरिकाले भनौँ रमाइलो छ।
के छ बहिनी, र पहिला मिडियामा आउनुभन्दा अगाडि र पछाडिका दिनहरूमा के कस्ता दिनहरू चलिरहेका छन्?
एकदम राम्रो चलिरहेछ अहिलेसम्म चाहिँ।
राम्रो चलिरहेछ है, भनेपछि अहिले जिन्दगी रमाइलो छ।
हजुर एकदम।
अनि काठमाडौँ चाहिँ तपाईँहरू खासमा किन आउनुभयो सुभाष?
काठमाडौँ चाहिँ हाम्रो एकजना टेक दाई, टेक बिसी दाई चिन्नुहुन्छ नि, सिङ्गर गायक, उहाँको गीत रहेछ एउटा होइन। अनि जस्तो हाम्रो जस्तो छ नि अहिले हाम्रो स्टोरी होइन, हाम्रो जीवनमा घटेका घटनालाई लिएर त्यो गीतमा गर्नु पर्यो भाइ भनेर भन्नुभएको थियो। अनि उहाँले बोलाउनु भएर हामी आएको। अनि हिजो मात्रै सकियो सुटिङ चाहिँ, अब यही माघको पहिलो हप्तामै गीत आउँछ भन्नुहुन्थ्यो त्यसैले।
के छ तपाईँहरू दुईजनै श्रीमान श्रीमती नै म्युजिक भिडियोमा खेल्नु भएको छ।
हजुर।
हजुर पहिला चाहिँ यस्तो स्टोरी छ कि पहिला अब लभ परेको यताउता होइन, अनि पछि लास्टमा बल्ल मैले भगाइसकेको सिन छ। स्टोरी हाम्रो आफ्नै छ, हाम्रो जस्तो भयो त्यस्तै सेम।
के छ सीता बहिनी, भनेपछि भाइले दुईचोटि भगाउनु भयो तपाईँलाई,
हजुर, दुईचोटि भगाउनु भयो।
एकचोटि रियल लाइफमा एकचोटि रियल लाइफमा है।
हजुर।
कस्तो भयो त अब भगाउँदै गर्दाखेरि? भाइलाई त रमाइलै भयो होला, बहिनी के छ रुनु भयो कि भएन?
नाइ, त्यस्तो रोएको चाहिँ छैन।
सुरुको दिनमा नि खुसीको साथ भाग्नुभयो, अहिले दोस्रो यो जुन म्युजिक भिडियोमा पनि खुसीको साथ भाग्नुभयो।
हजुर।
अनि के छ अहिले त्यो म्युजिक भिडियो चाहिँ अब कहिले आउँदैछ र के छ तपाईँहरूको आफ्नै कथा व्यथालाई नै लिएर त होला नि होइन? म्युजिक भिडियोमा जुन गीत पनि तपाईँहरूलाई नै भनेर बनाइएको थियो होला।
हजुर हजुर, हामीलाई नै हाम्रो लागि नै भनेर टेक बिसी दाइले बनाउनु भएको थियो। अनि गाउने चाहिँ टेक बिसी, अनि लेख्ने शब्द सङ्गीत चाहिँ हाम्रो भीम बिसी दाइको छ।
अनि के छ जाति विभेद सम्बन्धी नै हो बहिनी?
हजुर, हाम्रो जुन हाम्रो लाइफमा घटेको घटना अनि त्यसैलाई समेटेर बनाएको भिडियो।
हजुर
अनि के छ अहिले चाहिँ कतिको विभेदहरू त्यस्तो खेप्नु परेको छ कि छैन बहिनी? के छ तपाईँ अब जुन आचार्य हुनुहुन्छ, भाइ विश्वकर्मा हुनुहुन्छ होइन, जातीय रूपमा हाम्रो समाजमा हेर्ने दृष्टिकोणहरू निकै फरक छ। जति गुणगान गाए पनि, जति जुन जातीय विभेदका कुराहरू गरे तापनि तर विभेद अहिले पनि छ नि होइन?
हजुर छ।
त्यो तपाईँले भोग्नु परेछ अहिले पनि?
अहिले त त्यस्तो छैन। अब भन्नेहरूले चाहिँ अब नराम्रो भनिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। अहिले चाहिँ हामीले त्यस्तो भोग्नु चाहिँ परेको छैन।
केही समय मात्र हो यो, देखावटी मात्र हो। यस्ता जोडीहरू त कति आए कति गए, बिचमा गएर फेरि छुटेका यस्ता घटनाहरू पनि छन् भन्छन् क्या धेरैले। के छ अब तपाईँहरूको नि अब भविष्यमा त हुन त कसले नै देखेको हुन्छ र होइन, तर बिचमा गएर धेरैको छुटेको घटनाले गर्दा चाहिँ कतिको डर हुन्छ बहिनी?
भन्छ भन्छ।
अब धेरैको देख्न त देखिया छ, अब भन्न पनि त्यस्तै भन्नुहुन्छ। अब त्यस्तो डर चाहिँ छैन। सबैभन्दा अब हामी दुईजना बलियो हुनुपर्छ। अब यहाँसम्म आइसक्यौँ, अगाडि पनि अब राम्रै होला भन्ने सोचेर अब अगाडि बढ्छौँ। त्यस्तो डर केही पनि छैन।
अनि पछि बिचमा गएर चाहिँ मलाई अप्ठ्यारो पार्ने हो कि अथवा बिचमै छोडिदिने हो कि भन्ने त्यो के छ, कतिको पिरोल छ?
त्यस्तो केही पनि छैन।
अहिले चाहिँ।
अब यस्तो होइन, अब यहाँबाट अब हामी दाङ जाँदैछौँ होइन, हामी यहाँ काठमाडौँ आएको छौँ, काठमाडौँबाट अब घर जाँदा हामी गाडीमा जानु पऱ्यो। ओहो गाडीमा जाने होइन, गाडी त पल्टिन्छ भनेर नजाने नि, हामी के पुग्छौँ र गन्तव्यमा, घर पुग्दैनौँ नि। हो त्यस्तै हो, भोलिको लागि त्यो नराम्रो सोच्ने नि त्यो नराम्रो हुन्छ के, त्यो नराम्रोलाई पनि म राम्रो बनाउँछु भनेर सोचेर अगाडि बढ्ने पनि बल्ल राम्रो हुन्छ र पुगिन्छ पनि, त्यही हो।
तर यस्तो हो नि त, अब पहिलो घर जुन बिग्रिसकेपछि दोस्रो पनि बिग्रिने चान्स बढी हुन्छ, तर पहिलो नै सतर्क भएर विवाह गरेपछि फेरि पक्का भन्ने पनि हुन्छ नि त, होइन बहिनी?
हो त्यो त हो।
जुन नारीको लागि त जुन पहिलो घरबार जस्तो त दोस्रो हुँदैन, जुन पहिलो नै सफल भइयो भने त जिन्दगीभर खुसीका साथ जिन्दगी चल्छ नि त
हजुर त्यो
है। अनि के छ तपाईँहरूको घर र माइती चाहिँ कता हो बहिनी?
घर चाहिँ हाम्रो मेरो उता गोराईदेखि अगाडि ज्यामिरे भन्ने ठाउँमा हो, माइत चाहिँ यहीँ लमाई हो मेरो।
ए ज्यामिरे।
हजुर
माइती चाहिँ
घर चाहिँ ज्यामिरे अनि माइत चाहिँ लमै।
लमाई।
लमाई, भनेपछि नजिक नजिकै पर्यो, धेरै टाढा रहेन है।
हजुर हजुर हजुर, नजिक नजिक छ।
कति समय भयो तपाईँहरू दुईजनाले विवाह गर्नुभएको? के छ घरको आपसी समझदारीमै हो कि तपाईँहरू आफू खुसी चाहिँ विवाह गर्नुभयो र के कसरी विवाह गर्नुभयो?
यस्तो बिहे गरेको हाम्रो 8-7 महिना भयो, 7 महिनाभन्दा धेरै भइसक्यो अहिले होइन। सल्लाहले घरमा सल्लाह त भएन होइन यिनको घरमा, तर हाम्रो घरमा चाहिँ बा होइन, भाउजूहरू यताउता भइसकेपछि ल्यायो यिनलाई।
अनि के छ तपाईँको चाहिँ सल्लाह भएन घरमा, केही कुराकानी भएन?
नै पहिला भयो होइन।
नै त्यस्तो केही सल्लाह नै भएन। अब कुरा गर्छौँ, अब हामी दुईजना गर्छौँ भन्ने यताउता त थाहा थियो, तर घरमा चाहिँ हाम्रो सल्लाह चाहिँ त्यस्तो केही पनि भएन।
अनि सुरुवाती दिनमा भनौँ न कुराकानी गर्दै जाँदा चाहिँ बिचमा तपाईँहरूलाई भनौँ न बाधा अवरोध चाहिँ भयो कि भएन घर परिवारबाट? अब प्रकाश भाइको सुभाष भाइको त ठिकै थियो होला,
हजुर उहाँको त एकदम ठिकै छु। अब मेरो घरमा चाहिँ अब त्यस्तै अलिअलि समस्याहरू हुन्थ्यो।
समस्याहरू आइपरे है।
हजुर
अनि के छ कसरी चाहिँ तपाईँहरू दुईजनाको एकअर्कामा भेटघाट भयो, कसरी चाहिँ चिनजान भयो दुईजनाको?
सुरुमा चाहिँ म पहिला गाउँतिर पढ्थेँ, अनि गाउँतिर पढिसकेपछि एससी दिइसकेपछि म अलि मेरो घर उता लमैतिर पनि छ, अनि त्यतै बसेर पढ्न लागेपछि यिनसँग भेट भयो होइन, कलेज पढ्ने भइसकेपछि अनि उहीँ चिनजान भयो हाम्रो।
ए कलेजमा भेट भयो हो बहिनी?
हजुर हाम्रो कलेजमा भेट भएको।
11 क्लासमा कि
हजुर 11
11मा।
11मा? भनेपछि सँगै कलेज, कुन कलेज पढ्नुहुन्थ्यो त्यो समयमा?
सूर्यविनायक।
सूर्यविनायक।
सूर्य विनायक। भनेपछि कलेज सँगै जानुहुन्थ्यो तपाईँहरू दुईजना।
हजुर।
हजुर
अनि के कुरा चाहिँ मन पर्यो बहिनीलाई खासमा?
उहाँको अब आनी बानी हुन्छ नि त, अब सबैभन्दा राम्रो चाहिँ अब बानी व्यवहार चाहिँ राम्रो लाग्थ्यो उहाँको।
बानी व्यवहार चाहिँ मन पर्थ्यो।
हजुर
भनेपछि अब सुरुमा चाहिँ के छ, को बोलेको थियो दुईजनामा?
को बोल्यो? नासेर भन यिनी।
ए सीता बहिनी बोलेको हो? के भनेर बोलाउनु भएको थियो उहाँलाई?
हजुर हामी चाहिँ अब फेसबुकमा बोलेको थियौँ, अब हेलो हाई भएको थियो सुरुमा चाहिँ।
ए क्लासमा चाहिँ कुरा हुँदैन थियो भाइ?
मैले चिने पनि छैन थिएँ। अनि फेसबुकमा एउटा स्याड फोटो हो कि भिडियो यस्तै I think के पोस्ट गरेको थिएँ मैले, अनि यिनले त्यसमा चाहिँ के भयो सोल्टी भनेर, अब नचिने मान्छेले के भयो सोल्टी भन्दाखेरि त पुरै अनौठो लाग्छ नि, ओहो भनेपछि अब म पनि अब केटा होइन जसलाई पनि त अलिकति ओहो को रहेछ र कसले सोल्टी भन्छ भनेर आश्चर्य लाग्छ जसलाई पनि होइन। त्यहाँबाट मैले पनि केही भएको छैन भन्दा भन्दै अब धेरै कुराकानी भयो क्या उसमा कमेन्टमा, अनि त्यहाँबाट कुराकानी हुँदा हुँदै उनले फेरि इन्बक्समा यिनको मनले सन्चो दिएन होला होइन, इनबक्समा बोलाइदिए हाई सोल्टी हेलो सोल्टी भनेर होइन। अनि त्यही बोल्दा बोल्दै अनि
तपाईँले चाहिँ के अर्थले सोल्टी भन्नुभयो, अन्तिममा आएर फेरि अहिले श्रीमान बनाउनु भयो?
अब चिन्दै नचिनेको मान्छेलाई अब के भनेर बोलाउने होइन, अब त्यस्तै अब चिनजान गरौँ न त भनेर अब बोलचाल भएको थियो, हाई हेलो भएको थियो। अब के भन्नु के भन्नु होइन, त्यही भएर
हेलो सुभाष भन्न सकिन्थ्यो होला, अन्य कुराले बोलाउन सकिन्थ्यो होला नि त, सोल्टी नै दिनुभएछ तपाईँले।
हजुर बोलाउनको लागि अब अलि सुरुमै अब नामले बोलाउँदा अलि अर्कै हुन्छ नि त, अनि त्यही भएर सोल्टी भने।
तपाईँलाई क्लासमा पहिल्यै मन परेको थियो अनि त्यसपछि तपाईँले फेसबुकमा मेसेज गर्नुभएको त होइन?
होइन त्यस्तो अब सुरुमा देखेको त्यहीँ थिएँ कलेजमा, त्यस्तो बोलचाल त्यस्तो केही पनि भएको थिएन। अनि उहाँले चाहिँ एउटा स्याड भिडियोहरू राख्नु भएको थियो, अनि त्यस्तैमा अब के भएछ र भनेर चाहिँ यस्तै बोलाएको।
के छ भाइको चाहिँ ब्रेकअप भएको थियो क्या त्यो समयमा?
नै थिएन, नै थिएन,
थिएन है। किन चाहिँ तपाईँले स्याड पोस्ट गर्नुहुन्थ्यो? तपाईँ पनि मायामा धोका पाएर अथवा केही भएर?
नै नै त्यस्तो होइन, म त्यस्तै होइन, राम्रो लाग्थ्यो के त्यस्तै होइन, गीतहरू त्यस्तै राम्रो लाग्थ्यो अनि ठ्याक्क पोस्ट गरिदिन्थेँ
तपाईँले सुरुमै I love you त भन्नु भएन नि।
होइन, त्यस्तो केही पनि, सुरुमा हेलो हाई मात्र भएको।
अनि के छ प्रेम प्रस्ताव चाहिँ दुईजनामा कसले गरे?
मैले।
तपाईँले के भन्नुभएको थियो त्यो समयमा?
I love you भन्दै।
बहिनीले के छ हतार हतार यस भन्नुभयो होला।
हजुर।
ए भनेपछि पहिल्यै अब मन परेपछि परे पर्यो।
हजुर।
अनि तपाईँले घरमा चाहिँ भन्न सक्नुभयो त यी कुराहरू, अब म माया प्रेममा छु अथवा म बिहे गर्छु भन्ने त्यो कुरा चाहिँ तपाईँले घरमा राख्नुभयो, त्यो हिम्मत आयो सीता बहिनी?
अब हिम्मत भन्दा पनि अब सुरुमा चाहिँ अब थाहा पाइसक्नु भएको थियो, मैले भन्नुभन्दा पहिला नै थाहा पाइसक्नु भएको थियो मेरो घरमा चाहिँ। अब मैले भन्नुपर्ने आवश्यकै परेन, अब थाहा पाइसक्नु भएको थियो। थाहा पाइसकेपछि यताउता यस्तो यस्तो भनेर अब कराउन थाल्नुभयो। अब पहिला नै थाहा पाइसकेपछि अब कति भनिराख्नु होइन, सबै कुरा पहिले थाहा पाइसक्नु भएको थियो। अनि त्यसपछि चाहिँ त्यस्तै समस्याहरू आउँथ्यो।
अनि मैले घर परिवारलाई चाहिँ दुःख दिएँ अथवा मैले घर परिवारले भनेको मानेन भन्ने त्यो चाहिँ कतिको मनमा त्यो हुन्छ?
अब दुःख त अब दुःख उहाँहरूलाई अब थाहा नभएर मैले आफै त्यस्तो गरेर हिँडेर पनि उहाँहरूलाई दुःख दिएको होइन, सबै कुरा थाहा थियो उहाँहरूलाई। अब थाहा पाउँदा पाउँदै पनि उहाँहरूले स्वीकार्नु भएन, नस्वीकारिसकेपछि अब हामीले चाहिँ यो डिसिसन लिएको। अब त्यस्तो दुःख दिएको जस्तो चाहिँ त्यस्तो चाहिँ लाग्दैन मलाई।
भाइ कहाँ गएर चाहिँ तपाईँले भगाउनु भयो खासमा?
खासमा भगाएको चाहिँ होइन, लगभग साँझ 7 बजे थियो कि होइन, झुसमुसे झुसमुसे भएको थियो त्यो टाइममा होइन। यिनीलाई ल्याउन भाउजू र मेरो भाउजू र म गएको। अनि एक दिन चाहिँ उहीँ तलकै घरमा बस्यौँ हाम्रो घरमा। अनि यता गाउँको घरमा आउने भनेर यता अम्बेश्वरी मन्दिरमा आउने भनेर टक्क लाएर उहीँ अम्बेश्वरी मन्दिरमा जाने, अब त्यहाँबाट उहीँ सिन्दुर हाल्ने, त्यहाँबाट घर जाने भन्ने कुरो भयो। बिहानै लगभग कति बजीतिर अरे 5 बजीतिर हो कि, 5 बजीतिर हामी मेन रोडमा गयौँ होइन। बस कुर्यौँ, लगभग आधा घन्टा जति बस कुरेर बसमा चढेर घोराइ गयौँ। घोराइ चढेपछि घोराइ गइसकेपछि त्यहाँ अम्बेश्वरी मन्दिरमा गयौँ। अनि अम्बेश्वरी मन्दिरमा पनि त्यस्तै भयो होइन। अनि त्यहाँबाट नि त्यहाँ पनि भएन होइन हाम्रो बिहे। त्यहाँ पनि पण्डित
किन भएन?
अब यिनी आचार्य होइन, म अब एउटा दलित समुदायबाट होइन, समाजको हेर्ने दृष्टिकोणले के, अनि उसले पनि पण्डितले पनि अप्ठ्यारो मान्नुभयो क्या,
पण्डितले मान्नु भएन तपाईँको विवाह गर्न?
मान्नु भएन, अप्ठ्यारो मान्नुभयो। एक त अब मेरो पनि भाउजू मात्रै हुनुहुन्छ, यिनको पनि कोही पनि नभएको, अनि हामी 3 जना मात्रै थियौँ मम्मी सबै।
तपाईँले बुवा मम्मीलाई किन लानु भएन?
मेरो बुवा मम्मी फेरि बाहिर हुनुहुन्छ नि त इन्डियातिर, अनि त्यही भएर मान्नु भएन। अनि त्यहाँ सबै रेडी भइसक्यो, सबै रिजेक्ट हानिदिएपछि हामी फेरि घर जाने भनेर हिँड्यौँ। घर जाने भनेर हिँडेपछि फेरि एउटा अटोवाला ड्राइभरले किन त्यस्तो त नगर्नुपर्ने हो, म हिँड फेरि फर्केर जाऊँ भनेर फेरि जानुभयो त्यही मन्दिरमा गएर मान्नु भएन। फेरि पनि ठिक छ, जहाँ गयो जहाँ गएर सिन्दुर हाले पनि आखिर देउता के अरे भगवान्लाई साँची राखेर सिन्दुर हाल्ने हो। अर्को मन्दिर छ माथिनिर जङ्गलमा, त्यहीँ गएर सिन्दुर हालेर सम्पन्न गराउँला भनेर फेरि हुन्छ भनेर गयौँ गाउँमा। अनि एउटा कन्या केटी चाहिने रहेछ नि त सिन्दुर हाल्ने बेला, अनि उहाँलाई खोजेर त्यहीँ त्यो एउटा गाउँको सानो शिवजीको मन्दिर रहेछ, त्यहीमा सम्पन्न गरेको।
अनि भाइलाई डर लागेन भने कतै परिवारबाट चाहिँ मलाई केही अप्ठ्यारो हुन्छ कि न पछि गएर गाह्रो पर्छ कि भन्ने?
नै मलाई केही डर गाह्रो केही लागेको थिएन। अब यिनले म छु तिम्रो तपाईँको लागि भनिदिएपछि मलाई के को डर हो, मेन हात त यिनकोमा नि। अब यिनले पनि त्यस्तै गर्यो भने त अब सब सकियो होइन। यिनले म छु भनेर मेरो हात थाम्थ्यो भने त म किन डराउने?
भनेपछि बहिनीले फुल सपोर्ट गरे हो श्रीमानलाई?
हजुर, एकदम फुल सपोर्ट गरेर नै अहिले यहाँसम्म आउन सफल भएको छौँ हामीहरू।
अब यिनी नडराएर अब मेरो हात समात्छन् भने म किन डराउने? खासमा डराउने यिनी होइन, यिनले आफ्नो घर परिवार फ्यामिली सबै म भनेर छोडेर आइसकेपछि अब म त डराउनु भएन नि त।
भनेपछि तपाईँलाई पनि जुन श्रीमानको चाहिँ फुल सपोर्ट छ होइन?
हजुर, एकदम।
अनि कतिमा कति खर्च गरेर सम्पन्न गर्नुभयो विवाह चाहिँ बहिनी?
खै त्यो चाहिँ हामीलाई थाहा छैन, अब भाउजूले गर्नुभयो होइन।
हाम्रो चाहिँ अब दिदी हुनुहुन्थ्यो, हाम्रो बिहे गरिदिने एकजना अब दिदी मात्रै हुनुहुन्थ्यो। अब त्यो सबै कुरा अब दिदीले गर्नुभएको, हामीलाई चाहिँ त्यस्तो थाहा छैन।
तपाईँको परिवारबाट चाहिँ एकजना पनि जानु भएन सीताको परिवारबाट?
कहाँ एकजना
नै कोही पनि हुनुहुन्थेन हाम्रोबाट चाहिँ।
कोही हुनुहुन्न थियो है। भनेपछि तपाईँको चाहिँ एकजना भाउजू मात्र हुनुहुन्थ्यो, अन्य परिवार चाहिँ बुवा र मम्मी चाहिँ के कामको सिलसिलामा जानुभयो हो
बाहिर, हजुर बाहिर आफ्नै होटल छ हाम्रो हजुर, अनि उहीँ हुनुहुन्छ।
इन्डियामा?
5 वर्ष भयो मम्मीहरू त्यो बस्नुहुन्छ, कहिले कहिले हामी पनि जान्छौँ। अनि त्यही भएर घरमा चाहिँ भाउजू हुनुहुन्छ
अहिले चाहिँ पढाइ कहाँसम्म पुग्यो भाइ बहिनीको, के छ, कतिमा पढ्दै हुनुहुन्छ बहिनी?
अहिले हाम्रो।
अहिले +2 दुवैजनाको।
अहिले +2 दुवैजना पढ्दै हुनुहुन्छ, सँगै जानुहुन्छ कलेज?
हजुर।
हजुर सँगै जान्छौँ।
अनि के छ अब घर परिवारले स्वीकार्दै हुन्थ्यो अथवा माइती पक्षबाट स्वीकार्दै हुन्थ्यो, बोलायो हुन्थ्यो भन्ने चाहिँ हुन्छ कि हुँदैन? त्यसपछि चाहिँ के छ, सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
नै सम्पर्कमा त हुनुहुन्न, अब सकेसम्म बोलाएको राम्रो होइन, दुवै परिवार मिलेको राम्रो भन्ने चाहिँ लाग्छ। अहिलेसम्म चाहिँ सम्पर्कमा कोही पनि हुनुहुन्न।
तपाईँले विवाह गर्नुभएको 7 महिना भयो, त्यसपछि तपाईँ जुन दिनबाट घरबाट निस्किनु भयो त्यसपछि कोहीसँग नि सम्पर्कमा हुनुहुन्न है?
हजुर।
को को हुनुहुन्छ तपाईँको चाहिँ? भाइ बहिनी हुनुहुन्छ होला, दिदी हुनुहुन्छ होला, दाई हुनुहुन्छ होला?
दिदी हुनुहुन्छ दुईवटा, अनि दाइ अनि भाउजू, मम्मी बाबा हुनुहुन्छ।
तपाईँ चाहिँ घरको कान्छी छोरी।
हजुर।
कान्छी छोरी त घरकी प्यारी छोरी भनिन्छ नि फेरि, हो?
हो।
तपाईँ प्यारी छोरी हो।
प्यारी छोरी नै हो।
अनि कतिको मिस गरिराख्नु भएको छ आफ्नो जुन माइतीमा चाहिँ?
अब मम्मी बाबा अब याद त आइहाल्छ, अब आफ्नो बुवा आमाको याद अब कसलाई आउँदैन र होइन, अर्कैलाई आउँछ, मलाई पनि आउँछ, माया लाग्छ।
त्यसपछि तपाईँले चाहिँ आफूले सम्पर्क गर्ने प्रयास गर्नु भएन उता घरमा?
प्रयास त धेरैचोटि गरेको, अनि मैले नि गरेँ, उहाँले पनि गर्नुभयो, तर उताबाट चाहिँ अब फोन गरे पनि उठाउनु भएन। अनि अब मेसेन्जरमा उस पनि धेरै ट्राई गरेको, अब हेर्नुहुन्छ अनि छाडिदिनुहुन्छ भोइसहरू गरे पनि, अनि त्यही भएर।
अनि नम्बर मागेको चाहिँ अब नदिने होइन, हुन्छ नि त, अरूले दिदीहरू तिनीहरूले नम्बर दिनुभन्दा छैन या यो भन्ने कुरा यताउता बङ्गाउने गर्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ के छ, दाइ भाउजूहरूबाट चाहिँ के थियो, सपोर्ट थियो कि थिएन? जुन अन्तर्जातीय विवाह भन्ने बित्तिकै अब जुन हरेक कुरामा चाहिँ जुन ब्राह्मण समुदायको भइसकेपछि अप्ठ्यारो पर्छ भनिन्छ नि बहिनी है,
मेरो चाहिँ कसैतिरबाट पनि थिएन सपोर्ट, मेरो घरतिर चाहिँ।
कसैले पनि तपाईँलाई सपोर्ट गर्नु भएन?
नै।
त्यसपछि अन्तिम विकल्पमा हो तपाईँहरू भाग्नु भएको त्यसो हो भने?
हजुर, अब सबै कुरा अब थाहा भइसकेपछि पनि अब कसैले नस्वीकारेपछि, सपोर्ट नगरेपछि त्यसपछि चाहिँ हामी गएको।
कति समय चाहिँ तपाईँहरू रिलेसनमा बस्नुभयो भाइ?
2 वर्ष, 2 वर्षभन्दा नि धेरै भएको थियो।
2 वर्ष। 2 वर्षभन्दा धेरै तपाईँहरू कुराकानी गर्नुभयो र भनेपछि अब घर परिवारलाई थाहा हुँदा हुँदै पनि त्यो समयमा अब तपाईँहरूलाई सपोर्ट नगर्नुको कारण के हो त?
हजुर
बिचमा कुराकानी हुन्छ अथवा बिचमा उहाँहरूको सम्पर्क नहुन नि सक्छ, सधैँ नरहन नि सक्छ भन्ने थियो कि परिवारमा?
अब त्यो त उहाँहरूको सोच हो।
अब त्यो त अब कसको मन कसले देख्या हुन्छ, कसले बुझ्या हुन्छ र होइन, को को पसेर सुन्या हुन्छ, थाहा पाइदिया हुन्छ र। अब त्यो त सबभन्दा अब यस्तो हो, अब मसँग यिनको घरबाट यिनलाई टर्चर गर्नु कारण अब मलाई एउटा होइन दलित विश्वकर्मा कामी भनेको उसले होइन, समाजले हेर्ने दृष्टिकोणले होइन, यस्तो जातको होइन, अब मेरो छोरी त यस्तो होइन, अब एउटा आचार्यको छोरी भएर होइन, अब एउटा दलितसँग अब कुरा गर्ने होइन, विवाह गर्दिन नचाहेर होइन त्यो भनेको त्यस्तो गर्नुभएको उहाँहरूले। अनि त्यही भएर नै लास्ट विकल्प हामी हिँडिदिएको।
तपाईँलाई चाहिँ के छ, घरमा चाहिँ हुँदैन छोरी, विश्वकर्मा हो, जात मिल्दैन भन्ने कुराहरू गर्नुहुन्थ्यो पहिला?
हुँदैन अब यस्तो जात यस्तो उस्तो, अब ए जस्तो भन्यो त्यस्तो त अब हामी खोजिहाल्छौँ, किन गर्छस् यताउता भन्नुहुन्थ्यो मम्मी बुवाले चाहिँ। हामी अब पहिले थाहा पाइसकेपछि त्यस्तै कुरा गर्नुहुन्थ्यो।
त्यस्तै कुराहरू। अनि के छ, कति वर्ष हुनुभयो तपाईँहरू दुईजना?
हामी 20
20 वर्ष।
तपाईँ पनि 20 वर्ष?
हजुर।
को जेठो त दुईजनामा?
उहाँ जेठो।
को जस्तो लाग्छ तपाईँ आफै भन्नु न।
उहाँ त बहिनी जस्तो लाग्छ भन्न नमिल्ने।
म जेठो 2 महिनाले, म असारको यिनी भदौको।
2 महिनाले। ए असार र भाद्रको है। अनि के छ अब आगामी दिनमा चाहिँ के गर्ने बहिनी भाइहरू, अब कसरी अगाडि बढ्ने के छ इच्छा?
यस्तो अहिले चाहिँ हाम्रो पढाइ चलिरहेछ होइन, अब +2 क्लियर गर्ने। अब आजभोलि काठमाडौँतिर छौँ होइन, भिडियो म्युजिक भिडियोतिर व्यस्त छौँ होइन। समयले अब कहाँ कहाँ लान्छ होइन, सकेसम्म अब राम्रै होस्, त्यही नै हो।
अलि विवाह गर्न चाहिँ अलि छिटो भएछ, अलि पछि गरेको भए नि हुन्थ्यो। हामी पढ्दै थियौँ, अलिकति कमाउने जुन आफ्नो खुट्टामा उभिने भइसकेपछि चाहिँ हामी विवाह बन्धनमा बाँधिएको भए हुन्थ्यो भन्ने त्यो चाहिँ लागेन भाइ?
यस्तो अब त्यो लाग्छ किन नलाग्ने, लाग्छ होइन, हर कोहीले लाग्छ। तर यस्तो अब त्यो हुँदासम्म यिनी कहाँ हुने हो, म कहाँ हुने हो भन्ने पनि त हुन्छ नि, त्यहाँ पनि त आयो नि कुरा होइन र, कि मेरो कुरा गल्ती भएर हो।
नछुट्टिने हो कि?
अब यिनको घरमा जबरजस्ती अन्त पठाइदिने हो कि हुन्छ नि त, कारणवश मान्छेहरू होइन, मान्छे समयले कहाँ पुऱ्याउँछ कहाँ, हामीलाई पनि यो समयले पारे होइन।
भनेपछि सेफ साइड, पहिल्यै सेफ भएर बस्नुभयो बहिनी।
एकदम एकदम
हजुर। अब दुवैजना साथमा छ होइन, अब साथमा भइसकेपछि त अब पढ्दै पनि छौँ होइन, अहिले अगाडि बढी पनि रहेछौँ, अहिले यहाँसम्म पुग्यौँ होइन। अब पछि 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 भनेको भए के थाहा उहाँ कहाँ हुनुहुन्थ्यो, म कहाँ हुन्थेँ होइन, त्यस्तो पनि त हुनसक्छ नि, त्यही भएर।
भनेपछि त्यति धेरै माया गर्नुहुन्छ।
के थाहा यिनले मलाई नपाएर यिनी पनि हुन सक्थेन होला, म पनि हुन सक्थेँ होला, त्यो कसले देखाएको छ र भोलिको कुरा।
हजुर।
अहिले हामी खुसी छौँ होइन, बास खुसीको भन्दा ठुलो कुरा के छ। अब अर्को कुरा के आयो, हामी आएर फेरि यिनी मसँग आएर यिनको घरमा पनि दुखी हुनुहुन्छ। किन दुखी हुनुहुन्छ? उहाँ आफ्नो स्वादले दुखी हुनुहुन्छ। के मान्छे मान्छे एउटै त हो र कि हामी के, म कुकुर बाँदर होइन, होइन किन दुखी हुनुहुन्छ? उहाँ आफ्नो बेहोराले। हर कोहीको प्रश्न छ कि पुरै आफ्नो बाबुआमालाई रुवाइस् भने किन रुवायो भने यिनीहरूले रुवाएको होइन नि, आफ्नो कारणले रुनु भएको छ। किन मान्छे मान्छे विभेद गर्ने, अझ मन दुखी पारेर हुन्छ, त्यो हुँदै होइन, त्यो मान्छे बौला भन्छु म सिधै।
भनेपछि एकअर्कामा तपाईँहरूको त्यति धेरै माया छ, समिप्य छ, एकअर्कामा विश्वास,
भरोसा विश्वास छ
हजुर एकदम।
अटुट माया नै हो सबैभन्दा ठुलो कुरा होइन?
हो।
एकदम,
अनि के छ बहिनी, भाइको सबैभन्दा मनपर्ने कुरा दुई तिनवटा भनिदिनुहोस् त आज ल।
मनपर्ने कुरा
नढाँटेर भन है फेरि।
अब सबैभन्दा अब मनपर्ने कुरा चाहिँ अब उहाँको बानी व्यवहार चाहिँ राम्रो लाग्छ होइन। सबै जति दुःख भए पनि कि जति पीडा भए पनि हाँसेर बोलिदिने होइन।
फेरि केटा मान्छेहरू त अरू केटी देखेपछि देखेर अरू अन्तै आँखा लाउँछ भन्छ नि बहिनी।
होइन, त्यस्तो चाहिँ अहिलेसम्म केही पनि होइन, मलाई त्यस्तो केही पनि थाहा पनि पाएको छैन अहिलेसम्म। मैले पछि त्यस्तो थाहा पनि पाउनु नपरोस्, त्यो बानी चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको छैन, थाहा पनि छैन होइन।
भाइ होसियार है,
ए एकदम, म त कति होसियार।
अब सबैभन्दा त्यही हो उहाँको बानी व्यवहार होइन, बोलीचाली। अब जस्तो सुकै अब दुःख हुन्छ नि त भएपछि आ ऊ भन्ने हुन्छ, त्यस्तो चाहिँ उहाँमा छैन, हाँस्ने बोल्ने होइन।
फेरि श्रीमानलाई खोसेर फेरि अर्कैले लगिदियो भने नि बहिनी।
होइन, लाग्दैन, त्यो म हुँदासम्म चाहिँ कसरी लाग्दैन, त्यति विश्वास चाहिँ छ।
अनि अरू यति हो, प्रशंसा सकियो।
होइन, धेरै छ, प्रशंसा त गरेर सकिन्न नि त उहाँको त। अब त्यो प्रशंसा गरेरै नसकिने भएर त उहाँसँग आएको। अनि
अनि मन नपर्ने चाहिँ के छ? दुई तिनवटा बानी।
मन नपर्ने, मनमा त अलिक छिटो छिटो रुनुहुन्छ।
ए भनेपछि त
अघि भर्खर हाँस्नुहुन्छ भन्ने मान्छे अहिले भर्खर छिटो रुनुहुन्छ अरे फेरि।
होइन, छिटो रुनुहुन्छ कि कुनै केही कुरा भयो भने होइन, अब सानो मन गराउनुहुन्छ कि अब रोइहाल्ने कि होइन। कुनै कुरा अब कसैलाई केही कोहीले केही भन्यो भने आफूले उसलाई भन्न नसक्ने कि बरु बसेर रुने, उसलाई चाहिँ केही पनि नभन्ने, त्यस्तो चाहिँ उहाँको बानी छ। त्यो चाहिँ फेरि मन पर्दैन।
भाइ रुनुहुन्छ
उसले केही भनिसक्यो आफूले पनि त बोल्न सक्नु पऱ्यो नि त, अनि त्यो चाहिँ गर्नुहुन्न कि अलि।
खै
भनेपछि तपाईँले फकाउनुहुन्छ, तपाईँ रुनुहुन्न?
रुन त रुन्छु अब म पनि, अब त्यति छिटो चाहिँ होइन, अब सानो मन गराएर रोइहाल्ने, अब त्यस्तो अलिक छिटो रुनुहुन्छ कि उहाँ चाहिँ।
अनि के छ भाइ भनिदिनु ल, अब तपाईँले पालोको पैँचो तिर्नु पऱ्यो नि त।
मलाई चाहिँ सबभन्दा मन नपर्ने बानी यिनको छिट्टो रिसाउने कि, यति भन्दाखेरि छिट्टो रिसाउने, र यिनको उसमा गल्तीमा पनि मै झुक्न पर्ने। अब त्यहाँ छ बर्बाद। हेर्नु, यिनले गलत गरे पनि हो हजुर सही छ भनेपछि यिनी खुसी, नत्र त फेरि त्यहाँ त हुन् के।
भनेपछि तपाईँ डराउनु हुँदो रहेछ बहिनीले।
हजुर के गर्ने, डराउनु पऱ्यो नि त। अब यिनले मेरो लागि अब दुनियाँ छोडेर आफ्नो घर, फ्यामिली, समाज होइन सबै छोडेर आइसकेपछि यिनको लागि म झुक्नुमा कौन सी ठुलो कुरा र होइन।
अनि कुटाकुट हुँदैन अहिलेसम्म? कुटाकुट भएको छैन
नै कुटाकुट भएको छैन, कहिले कहिले यिनले बरु पाट्टापुट्टा पार्छन् मलाई, त्योमा मैले माइन्ड गर्दैन।
हो बहिनी? दुख्ने गरी कुट्नुहुन्छ कि यत्तिकै छुने मात्र हो?
होइन, त्यस्तो दुख्ने गरी त होइन, अब कुनै कुरामा भइहाल्छ नि त, यस्तो भइहाल्छ अलिअलि त।
दुईजना कुस्ती खेल्यो भने भनेपछि बहिनीले जित्ने भयो।
अब त्यस्तो कुस्ती नै खेले त जितिहाल्नुहुन्छ उहाँले।
अनि यस्तो मैले कुस्ती खेल्ने त मैले जित्छु, तर मैले यिनलाई सम्मान गर्छु, मान गर्छु, माया गर्छु नि त, त्यही भएर त्यस्तो अब कुस्ती खेल्ने त हजुर एकदम सम्मान माया गर्छु।
नारीको सम्मान गरौँ है।
अब यिनलाई कुस्ती खेल्ने त बिचरा यिनलाई त मैले त पुरै फु गरेर सुई जान्छु नि।
अहिले अब तपाईँहरूको टिकटकमा पनि एकदमै राम्रो छ, दर्शक श्रोताहरूले रुचाउनु भएको छ होइन? त्यो टिकटकलाई लिएर के छ, कमेन्ट हेर्नुहुन्छ?
ए कमेन्ट हेर्ने नि त पुरै त्यो मान्छेलाई त हेर्नु घोप्टे पारेर के गर्नु मन लाग्छ भने के गर्नु, अब जिन्दगानी भने जस्तो हुन्न, केही छैन भन्नेलाई भन्न दिनुपर्छ। अब जति पनि नराम्रो भन्ने भन्दा नि हाम्रो त्यसको ठ्याक्क डबल हामीलाई राम्रो भन्ने हुनुहुन्छ, त्यही हामीलाई केही त्यस्तो राम्रो लाग्दैन।
नराम्रो भन्दा मन दुख्छ बहिनी?
अब मन दुख्ने त अब उहाँहरूको सोच आफ्नो सोच, सबैको सोच आफ्नो हो। आफूले अब उहाँहरूको सोच फरक छ, हाम्रो फरक छ, हामी फरक भएर यहाँसम्म आइसक्यौँ, उहाँहरू फरक भएर जहाँको त्यहीँ हुनुहुन्छ होइन। अब त्यस्तो दुःख मानेरै बरे भनेर त्यस्तो
यस्तो होइन।
ए जातीय सम्बन्धी नै
दुःख चाहिँ लाग्दैन।
हजुर
बढी
यस्तो उस्तो
हजुर एकदम जाति सम्बन्धी।
कमेन्टहरू आइरहन्छ है।
हजुर यस्तो हो के मान्छे को कस्तो छ भन्ने होइन, जति नै ठुलो होस् त्यसले आफ्नो त्यो औकात त्यहाँ देखाइहाल्छ के, त्यो मान्छे कस्तो सोच्छ भने त्यस्तो कमेन्ट हेरेर थाहा हुन्छ। त्यो त के भन्नु, भन्नेलाई भन्न दिनुपर्छ, हामीले वास्ता गर्दैनौँ।
सपोर्ट गरे पनि हुन्थ्यो, राम्रो भनिदिए हुन्थ्यो, नसके सके राम्रो भनिदियोस्,
हजुर
त्यही हो,
नसके चुप लागे नि हुन्थ्यो भन्ने हो नि त।
हजुर एकदम एकदम हुन्छ हुन्छ।
त्यही नै हो। अब सकेसम्म अब राम्रो लाग्छ भने राम्रो गरिदिनु होइन, अब राम्रो लाग्दैन भने अब नराम्रो पनि नभनिदिनुहोस् होइन।
बाउ आमालाई लत्याएर के के नगरिस् भन्नेहरू
हजुर हजुर
त्यही त्यही
छन् होइन बढी,
एकदम एकदम एकदम।
एकदम।
बाबुआमालाई रुवाइस् भन्नेहरू छन्।
कति त्यस्तो भन्ने त कति छन् कति छन्,
अब लत्याउनलाई हामीले के गरे र, कसैले नगरे गरे र तिमीले बुढी कसैले गरे छैन र बिहे भन्छन् कि कति मिडियामा आइरहेको भन्छन् कि होइन।
कसैले नगरे पनि गरे होइन। अब हामीले जस्तो पनि धेरैले गर्नु भएको छ होइन।
अब मिडियामा आउनुको कारण चाहिँ मेन कारण अब उहाँहरूले नै त पारे हो नि होइन। उहाँहरूले यो भेदभाव नगरिदिएपछि हामी मिडियामा आएर अब दुई चार शब्द यस्तो नगरिदिए हुन्थ्यो, हामीलाई माइतीबाट बोलाइदिए हुन्थ्यो, हामीलाई सम्मान गरे हुन्थ्यो होइन भन्ने कि हामीलाई त्यो हामीले गर्थ्यौँ र त्यस्तो होइन। त्यो सबभन्दा त्यही के मान्छेको सोच।
अनि के छ अब विवाह भइसके पश्चात त सन्तानको पनि आवश्यकता पर्छ, के छ सन्तानको त्यस्तो केही योजना छ?
अब योजना त अब कुन चाहिँ आमा बुवालाई हुन्न होला र होइन, सेफ होइन।
झन् सेफ भइन्छ कि अब बच्चा भइसकेपछि त झन्
अहिले चाहिँ हामी यति भएपछि सेफ छौँ होइन, अहिलेको लागि त्यस्तो बच्चा बनाउने भन्ने केही सोच छैन होइन।
यति भएपछि त हामी त धेरै सेफ छौँ।
अब त्यो दिन पनि आउँछ,
अब पढाइ हुँदैछ, बल्ल अगाडि जाँदैछौँ, यहाँसम्म आएछौँ होइन। अब यति भएपछि हामी एकदम सेफ भयौँ, अब एकअर्काको साथमा छौँ होइन।
अब हामीलाई अब त्यही हो।
सन्तान भएपछि झन् सेफ भइन्छ नि बहिनी।
सन्तान भएपछि अब सेफ त भइन्छ, अब बिस्तारै बिस्तारै हुन्छ।
त्यसो भए तपाईँले बनाउनु होला, तपाईँको पालामा, हाम्रो पालामा हामी यतिमा सेफ छौँ। हामी अहिले हामीले धेरै प्रगति गर्नु छ होइन, धेरै प्रगति गरेर बल्ल हो त तपाईँको पालामा।
बहिनीलाई अलि हतार छ जस्तो लाग्यो क्या।
होइन, छैन त्यस्तो हतार केही पनि छैन है।
छैन छैन छैन।
अब अहिलेसम्म अब यहाँसम्म आएछौँ, यहाँभन्दा अझै धेरै अगाडि जानु छ होइन। अब त्यो सन्तान बनाउने पनि हुन्छ, एउटा टाइम हुन्छ त्यसको पनि, अब भइहाल्छ बिस्तारै बिस्तारै।
बिस्तारै हुन्छ है, हुन्छ। अब तपाईँहरूको पनि जुन अहिले यहाँ काठमाडौँ आइसकेपछि धेरै मिडियाहरू आइराख्नु भएको छ होइन अन्तर्वार्ताको लागि, र साथसाथै अब एकैछिनमा कतै पोडकास्टको लागि पनि जाँदै हुनुहुन्छ। हामीले समयको पनि ख्याल गर्नुपर्ने हुन्छ र हामी फेरि मिलेसम्म फेरि विशेष कुराकानी गर्नेछौँ। र के छ, भाइले गीत पनि गाउनुहुन्छ होइन?
हजुर गीत पनि अलिअलि यसो गुनगुनाउने बानी के भन्छन् नि त्यस्तै।
ल गाइदिनुहोस् त ल दुवैजनाले है,
मलाई त आउँदैन, उहाँले चाहिँ गाउनुहुन्छ।
ल साथ दिउँ न।
गाउनु त हजुरले।
यस्तो होइन, अब गाउनु चाहिँ गाउँछु होइन, मेरो गीतहरू पनि छन् होइन, यसो एउटा दुइटा बजारमा पनि छन्, अब ब्याक पनि छन् होइन, आउँदै पनि छन् होइन। अब त्यसलाई एकछिन मेरा गीतहरूलाई साइडमा राखेर होइन, अहिले हाम्रो आफ्नै स्टोरी, हाम्रो आफ्नै होइन, हाम्रो म्युजिक भिडियो आउँदै गरेको होइन।
म्युजिक भिडियो चाहिँ आउँदैछ,
अब त्यो गीत चाहिँ यसो सुनाइदिउँ न त, दर्शकबिनहरू हेरेर बिचरामा कति आँखा पाटे नझिम्काएर हेरिरहनु भएको छ होइन, त्यो गीत चाहिँ गाइदिउँ र।
ल सुन।
गाउनु न त हिजोको।
जसरी यो आकाश खुल्छ तिम्रो लागि यो मन, जसरी यो धरती चल्छ तिम्रो लागि यो मन, जसरी यो धरती चल्छ तिम्रो लागि यो मन, न त प्रेम रहन्छ न त पीडा सहन्छ यो मनले, न त सक्छ धनले न त बैरीपनले, साँच्चै भनौँ भने जित्छ यहाँ आफ्नैपनले, न त सक्छ धनले न त बैरी मनले, साँच्चै भनौँ भने जित्छ यहाँ आफ्नोपनले। अलिकति गाउँदा गाउँदै शब्दहरू कता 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 मिस्टेक भयो, मैले खासै जाने छैन। यो गीत चाहिँ खासमा हाम्रो भीम बिसी दाईको शब्द सङ्गीतमा र गाउनुभएको छ टेक बिसी एन्ड अन्नु चौधरी दिदीले। डाइरेक्सन चाहिँ हाम्रो विक्रम चौहान दाईको छ।
चौहान दाइ हुनुहुन्छ।
भाइ अनि के छ, श्रीमतीलाई चाहिँ पहिलो भेटमै मन परे हो तपाईँलाई देख्ने साथ?
यस्तो देख्ने साथ भन्नाले अब खासै चिनजान पनि थिएन पहिले चाहिँ। अब बोल्दै बोल्दै बोल्दा बोल्दै माया पिरिम त होइन,
राम्री चाहिँ होइन भनेपछि?
राम्रै छन्, राम्रै छिन् है, बरु म राम्रो छैन नि।
अनि के छ, कतिको प्रेम प्रस्ताव आउँथ्यो भाइलाई?
आउँथ्यो धेरै पहिले चाहिँ, अब थाहा नहुँदाखेरि पहिले चाहिँ गोप्य थियो भनौँ, अलि एक वर्ष जति गोप्य थियो। जब एक दुई वर्ष हुन लागेपछि त त्यहाँबाट फेरि त अब भोलि यिनी मेरै हो, यसै पुसै घरती पुसै के भन्छन् नि, इन्द्रे बाबु चन्द्रे आयो भने अब त सक्दैन। अब त्यही स्टोरीहरूमा पनि आफ्नै गरी
के छ तपाईँलाई चाहिँ कतिको आउँथ्यो प्रेम प्रस्तावहरू पहिला?
अब मेरो चाहिँ पहिलेदेखि उहाँसँग कुरा हुन्छ भन्ने थाहा थियो, अब त्यस्तो चाहिँ खासै आउँदैन थियो।
खासै भएन है। हुन्छ, हामी अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ, अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई? बहिनी भाइ?
सबैजनालाई नमस्ते भन्न चाहन्छु, बुढी हात जोड।
नमस्ते सबैजनालाई। सबैलाई
सबैजनाले हामीलाई नराम्रो कमेन्ट नगर्नुहोला, बरु नराम्रो कमेन्ट गर्दै हुनुहुन्छ भने बरु त्यसलाई एकछिन छाडेर गइहाल्नुहोस् होइन, केही फरक पर्दैन। तर सक्नुहुन्छ भने टक्क हामीलाई सल्लाह सुझाव दिनुहोला होइन, हामीले आगामी दिनहरूमा के के गर्नुपर्छ भाइ बहिनी, बरु तिमीहरूले यो गर्दा राम्रो भनेर मिठो होइन सुझावहरू दिनुहोला कमेन्टमा।
राम्रो भन्नुहोस्,
र हाम्रो आउँदै गरेको यो म्युजिक भिडियो होइन, यो माघको पहिलो हप्तामै आउँछ हाम्रो आफ्नै स्टोरीमा। अनि गीत चाहिँ हाम्रो टेक बिसी दाईको गीत हो, सबैजनाले हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला सबैजनाले।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हुन्छ, धन्यवाद हजुर।